नमस्कार। आज वाचन गर्ने कथाको शीर्षक छ बुध्दिकाे चमत्कार। एक ताकाका ग्रिकका राजाका एउटै छोरा थिए। राजा बुढो भइसकेका थिए। उनी अक्सर बिरामी भइरहन्थे। कुनै पनि बेला उनको मृत्यु हुन सक्छ भन्ने कुरा उनलाई थाहा थियो। अत उनलाई छोराको विवाहको चिन्ताले सताउन थालेको थियो। एक दिन राजाले राजकुमारलाई बोलाएर आफ्नो इच्छा अवगत गराए। राजकुमार निकै बुद्धिमान र चतुर थिए। सबैजना उनको बुद्धिलाई मान्दथे। उनका गहिरा र घतलाग्दा कुराहरू सुनेर मानिसहरू छक्क पर्दथे। राजकुमार स्वयं पनि विवाह गर्न चाहन्थे। अत उनले आफ्ना बुबालाई भने, म विवाह गर्नको लागि तयार छु, तर म यस्तो केटीसँग विवाह गर्न चाहन्छु जो म जस्तै चतुर र बुद्धिमान होस्, जसले मेरा कुराहरूको सही अर्थ मलाई बुझाउन सकोस्। राजाले तुरुन्तै घोषणा गरिदिए कि जुन केटीले राजकुमारका कुराहरूको सही अर्थ निकालेर आफूलाई बुद्धिमान साबित गर्नेछ, त्यही केटीसँग राजकुमारको विवाह हुनेछ। घोषणा सुनेर आफ्नो भाग्य बनाउन धेरै सुन्दरी केटीहरू राजकुमारकोमा आए, तर राजकुमारले भनेका कुराहरूलाई बुझ्ने बुद्धि कसैमा थिएन। उनीहरूका उत्तरहरू सुनेर राजकुमार हाँस्दा हाँस्दै हैरान हुन्थे र केटीहरू लाज मान्दै फर्किएर जान्थे। एक दिन एक दाउरे दाउरा बेच्न राजमहल आयो। उसले पनि राजकुमारको विवाहको शर्त सुन्यो। ऊ डराउँदै राजकुमारको छेउमा गयो र भन्यो, हजुर, सानो मुख ठुलो कुरा, यदि नराम्रो मान्नुहुन्न भने भनौँ। राजकुमारले हाँस्दै भने, दाउरे, तिमीलाई जे भन्नु छ भन, म तिम्रो कुरा सुन्नेछु। तिमीलाई आफ्नो मनको कुरा खुलेर भन्ने अधिकार पुरै छ। भन, कुरा के हो? हजुर, म मेरी छोरी निकै बुद्धिमती छ, तर दाउरे हडबडाउँदै बोल्यो। राजकुमारले दाउरेको अभिप्राय बुझे। उनी सिंहासनबाट उठेर दाउरेको काँधमा हात राख्दै भने, यसमा सङ्कोचको कुनै कुरा छैन। यदि तिम्री छोरीले मेरा कुराहरूको सही अर्थ लगाउन सकी भने म उसँग पनि विवाह गर्न तयार छु। मलाई धनी गरिब उच निचको कुनै मतलब छैन। म त बुद्धिमान र चतुर केटीसँग विवाह गर्न चाहन्छु, चाहे त्यो जुनसुकै कुल र जातिकी किन नहोस्। म निसन्देह तिम्रो छोरीलाई आफ्नो बुद्धिमत्ता सिद्ध गर्ने अवसर दिनेछु। राजकुमारको कुरा सुनेर दाउरे खुसी भयो। उसकी छोरी सुन्दरी त थिई नै, साथै ऊ निकै बुद्धिमान र चतुर पनि थिए। ऊ पनि जब कुराहरू गर्थे तब मानिसहरू छक्क पर्दथे। दाउरेलाई विश्वास थियो कि उसकी छोरीले राजकुमारका कुराहरूका अर्थहरूलाई राम्ररी बुझ्न सक्नेछ र राजकुमारले पनि उसको बुद्धिमत्तालाई मान्नुपर्नेछ। त्यसै बेला राजकुमारले दाउरेलाई भने, तिमी आफ्नो घरको ठेगाना बताएर जाऊ, म आफ्नो दूतहरूद्वारा तिम्री छोरीको नाममा एउटा सन्देश पठाउनेछु। यदि त्यसको जवाफ तिम्री छोरीले सही दिई भने म उसँग विवाह गर्नेछु। दाउरे आफ्नो घरको ठेगाना दिएर खुसी हुँदै घर फर्कियो। घर पुगेर छोरीलाई सबै कुरा बताउँदै भन्यो, छोरी, मैले तिम्रो भाग्यलाई चम्काउनको लागि राजकुमारको सामुन्ने साहस गरेर विवाहको प्रस्ताव राखिदिएको छु। अब अगाडि तिम्रो बुद्धिमानी र चतुराई नै काम आउनेछ। छोरीले विश्वास दिलाएर भनी, बुबा, तपाईँ चिन्ता नगर्नुहोस्। राजकुमारले म जस्तो गरिबसँग विवाह गरून् या नगरून्, तर म राजकुमारका प्रश्नहरूको यस्तो उत्तर दिनेछु कि उनी निरुत्तर हुनेछन्। तपाईँकी छोरीले तपाईँलाई लाजमर्दो गराउने छैन। दाउरे आफ्नी छोरीको कुराबाट सन्तुष्ट भयो। उसलाई आफ्नी छोरीको बुद्धिमत्तामाथि गर्व थियो। उता राजकुमारले आफ्नो एक हप्सी दूत, हप्सी भनेको त्यस बेलाका काला जातको दास हो, लाई 12 डबल रोटीहरू, एउटा गोलो पनिरको ठुलो टुक्रा र दुईवटा छालाका झोलाहरू, बाख्राको छालाहरूको ठुलो थैलीमा राम्रो रक्सी तथा एक कागजको पूर्जा दिएर भने, यो सारा सामान र मेरो सन्देश दाउरेकी छोरीकोमा पुर्याइदेऊ। फर्किने समयमा मेरो नाममा उसको उत्तर ल्याउन नबिर्सनु। हप्सी राजकुमारको सन्देश र दिएको उपहार लिएर दाउरेको घरतर्फ गयो। दिनभरको यात्रा तय गरेर हप्सी बेलुका दाउरेको घर पुग्यो। दाउरेकी छोरीलाई उपहारका वस्तुहरू र सन्देश सुम्पिँदै भन्यो, राजकुमारको नाममा तपाईँ आफ्नो उत्तर लेखेर मलाई दिने कष्ट गर्नुहोस्। केटीले उपहार लिएर सन्देश पढी। सन्देशको रूपमा कागजमा लेखेका पंक्तिहरू यस प्रकार थिए।
वर्षमा 12 महिना, आकाशमा पूर्ण मासको चन्द्रमा र बाख्राहरूको पेट टनाटन भरिएको छ। सन्देश पढेर केटीले मुस्कुराउँदै हप्सीलाई भनी, तिमी राति आराम गर, बिहान यहाँबाट जाने समयमा मबाट सन्देशको उत्तर लिएर जानु। यो सुनेर हप्सी आराम गर्न गयो। अर्को दिन बिहान हुने बित्तिकै दाउरेकी छोरीले हप्सीलाई आफ्नो सन्देश यस प्रकार लेखेर दिई, हजुर, वर्षमा 11 महिना छन्, चन्द्रमा पूर्णमासको होइन, अष्टमीको छ तथा बाख्राहरू भोकले अधमरो भएका छन्, जसको पेट बिल्कुलै टाँसिएको छ। त्यसपछि केटीले हप्सीलाई भनी, हेर, जब यो सन्देश तिमीले आफ्नो राजकुमारलाई दिनेछौ तब उनी रिसले पागल भएर तिमीलाई मार्न दौडिनेछन्। त्यसबेला तिमीले राजकुमारलाई भन्नु, सेतो परेवालाई पाउनको लागि कालो कागलाई नमार्नुहोस्। तिमीले यति भन्ने बित्तिकै राजकुमार शान्त हुनेछन्। पहिला त हप्सी डरायो, तर केटीले सम्झाएपछि ऊ चुपचाप त्यहाँबाट गयो। यी कुराहरू दाउरेले पनि सुनिरहेको थियो, तर छोरीका अनौठा र उल्टापुल्टा कुराहरू उसलाई पनि मन परिरहेको थिएन। हप्सी जाने बित्तिकै उसले आफ्नी छोरीलाई सोध्यो, यस्ता उटपट्याङ कुराहरू किन गरिरहेकी थिइस्? मैले त केही पनि बुझिनँ। केटीले हाँस्दै भने, बुबा, कुरा बिल्कुल सिधा र सरल छ। मैले राजकुमारलाई उनको सन्देशको सही उत्तर पठाइदिएकी छु, तर मैले त केही पनि बुझ्न सकिनँ। केटीले भनी, म तपाईँलाई बुझाउँछु, हेर्नुहोस्। राजकुमारले उपहारमा 12 डबल रोटीहरू, पनिरको गोलो टुक्रा र 2 थैलीमा राम्रो रक्सी पठाएका थिए, जसको लागि उनले लेखेका थिए, वर्षमा 12 महिना अर्थात् 12 डबल रोटीहरू, पूर्णमासको चन्द्रमा अर्थात् पनिरको गोलो टुक्रा र 2 हट्टाकट्टा बाख्राहरू जसको पेट पुरै भरिएको छ अर्थात् रक्सीले भरिएका थैलीहरू। तर बाटोमा यो हप्सी दूतले गडबड गरिदियो। यसले एक डबल रोटी, आधा पनिर र दुवै थैलीहरूबाट रक्सी खाइदियो। थैलीहरू थोरै रक्सी मात्र राखिदियो। त्यसैले मैले राजकुमारको सन्देशमा उत्तर लेखेकी छु, वर्षमा 11 महिना हुन्छन् अर्थात् एउटा डबल रोटी कम छ। चन्द्रमा पूर्णमासको होइन, अष्टमीको अर्थात् पनिर आधा छ। बाख्रा हट्टाकट्टा होइनन्, भोक र पेट टाँसिएका छन् अर्थात् थैलीहरूबाट रक्सी पिएको छ। यति भनेर केटी चुप लागि। अब दाउरे सबै कुरा बुझिसकेको थियो। उसले प्रशंसापूर्वक स्वरमा भन्यो, तैँले त कमाल गरिदिस् छोरी, तर तेरो उत्तर पढेर राजकुमारले हप्सीलाई दण्ड अवश्य दिनेछन्। केटीले भनी, त्यसै बेला मैले केही पंक्तिहरू हप्सीलाई याद गराइदिएकी छु। जब हप्सीले भन्नेछ कि सेतो परेवालाई पाउनका लागि कालो कागलाई नमार्नुहोस्, तब राजकुमारले बुझ्नेछन् कि मैले हप्सीलाई माफ गरिदिनका लागि प्रार्थना गरेकी हुँ। त्यसपछि उनको रिस शान्त हुनेछ। दाउरे आफ्नी छोरीको बुद्धिमत्ताका कुराहरू सुनेर निकै खुसी भयो। उता आफ्नो सन्देशको उत्तर पढेर राजकुमार साँच्चै नै रिसले पागल भए। उनी म्यानबाट आफ्नो तरबार झिकेर हप्सीतर्फ लम्किए। दास हप्सी राजकुमारको खुट्टामा परेर भन्न थाल्यो, सेतो परेवालाई पाउनका लागि कालो कागलाई नमार्नुहोस्। हप्सीको मुखबाट निस्केको शब्द सुनेर राजकुमारले आफ्नो तरबार म्यानमा राखे। उनको रिस शान्त भइसकेको थियो। एकाएक उनी हाँस्न थाले। राजकुमारलाई हाँसेको देखेर सबैजना वाक्क भए। जब राजकुमारले दाउरेको छोरीको बुद्धिमत्ताको बारेमा बताउँदै उसँग विवाह गर्ने इच्छा जाहेर गरे, तब राजाले कुनै विरोध गरेनन्। केही समयपछि नै राजकुमारले दाउरेकी छोरीसँग विवाह गरेर उसलाई झोपडीबाट निकालेर महलकी रानी बनाए। राजा पनि यति धेरै बुद्धिमान, सुशील, सुन्दर केटीलाई आफ्नी बुहारीको रूपमा पाएर खुसी थिए। उनले दाउरेलाई आफ्नो राज्यको राम्रो पद दिए। यसरी एक चतुर केटीले आफ्नो बुध्दिको चमत्कारबाट आफ्नो तथा आफ्नो परिवारको भाग्य नै बदलिदिए। संकलक सुमित्रा सिंह।